दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। झापा 5बाट चुनावी प्रतिस्पर्धामा उत्रिएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह चुनाव प्रचार प्रसारका लागि सुदूरपश्चिम यात्रामा। बुधबार डडेलधुरा, बैतडी र दार्चुलाका रासोपाका नेता, कार्यकर्ता र उम्मेद्वारहरूसँग गरे भलाकुसारी। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सर्लाही 4बाट उम्मेदवारी दिएका काङ्ग्रेस सभापति गगन थापा निर्वाचन क्षेत्रमा भेटघाट तथा पार्टी प्रवेश सम्बन्धी कार्यक्रममा व्यस्त। मधेस काङ्ग्रेसको जन्मभूमि भएको थापाको जिकिर। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै गएपछि उम्मेद्वारहरू विभिन्न आश्वासनको पोका बोकेर मतदाताको घर घरमा पुग्न थाले। दलहरूले रणनीतिक भेटघाटलाई तीव्र पारे। प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा पछिल्लो समय एक पार्टीबाट अर्को पार्टीमा प्रवेश गर्नेहरू बढ्दै, शक्ति निर्माणको प्रतिस्पर्धामा नयाँ तथा पुराना दलहरू। एकताबद्ध भएर फागुन 21 को चुनावमा केन्द्रित हुन पार्टी पंक्तिलाई नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको निर्देशन। आत्मसमीक्षासहित बृहत कम्युनिस्ट एकतामा सामेल हुन माओवादीका महासचिव विप्लवलाई आग्रह। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा चितवन 3मा रोचक प्रतिस्पर्धा हुने। यस क्षेत्रमा 6 जना स्वतन्त्र उम्मेद्वारसहित 18 जना प्रतिस्पर्धामा। काठमाडौँ 1मा दुई पटक चुनाव हारेका रविन्द्र मिश्रसहित नयाँ अनुहार चुनावी मैदानमा। 13 स्वतन्त्रसहित 29 जना उम्मेद्वार सङ्घीय सांसद हुने दाउमा। फागुन 21 गतेको निर्वाचनलाई व्यवस्थित बनाउन कम्तीमा 12 समिति बनाउन मातहतका पार्टी निकायलाई काङ्ग्रेसको निर्देशन। निर्वाचन परिचालन र प्रचार प्रसार समिति अन्तर्गत उपसमिति गठन गर्नुपर्ने। निर्वाचन आयोगले माघ 11 गते सम्पन्न भएको राष्ट्रिय सभाको निर्वाचन परिणामको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझायो। राष्ट्रिय सभामा 18 सदस्य निर्वाचित। नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँको आयोजनामा बुधबारदेखि काठमाडौँको भ्रेकुटी मण्डपमा काठमाडौँ महोत्सव एवं काठमाडौँ बिजनेस एक्सपो सुरु। महोत्सव माघ 17 गतेसम्म चल्ने। राष्ट्रिय जनमोर्चाद्वारा आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि चुनावी घोषणापत्र सार्वजनिक। सङ्घीयता खारेजी प्रमुख एजेन्डा। विगतमा राज्य संयन्त्र निकममा हुँदा सहकारीका बचतकर्ताको रकम डुबेको सहकारी मन्त्री कुमार इङनामको भनाई। केही सहकारी सञ्चालकले गरेको बदमासीका कारण समग्र सहकारी नै बदनाम। भेनेजुएलाको अन्तरिम नेतृत्व अमेरिकी अपेक्षा र लक्ष्यबाट भड्किएमा भविष्यमा सैन्य कारवाही गर्ने अमेरिकाको चेतावनी। तत्कालीन राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गर्न गरिएको छापापछि पनि अमेरिका सतर्क अवस्थामा। र भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकप माघ 24 गतेदेखि सुरु हुँदै नेपाली राष्ट्रिय क्रिकेट टिम अभ्यासमा व्यस्त। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.